संसदीय समितिमा खाद्य तथा खाद्य सम्प्रभुताको अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक २०७५ माथिको दफावार छलफल भएको छ। सिंहदरबारमा मंगलबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा उक्त विधेयकमाथिको छलफल जारी रहेको हो। छलफलमा भाग लिँदै समिति सदस्यहरूले जनताको खाद्य अधिकारलाई सुनिश्चित गर्ने गरी विधेयकलाई पारित गर्नुपर्ने सुझाव दिएका थिए। त्यस्तै विधेयकमाथि किसानको परिभाषा, बाँझो जमिनको उपयोगिता, कृषियोग्य भूमि, खाद्य सम्प्रभुता, खाद्य सुरक्षा, परम्परागत तथा रैथाने खाद्यको संरक्षण लगायतका विषयमा समिति सदस्यहरूले आफ्नो आफ्नो राय राखेका थिए। समितिमा पेश भएको उक्त विधेयकमा 8 परिच्छेद र 46 धारा छन्। संघीय संसद प्रतिनिधि सभाले विधेयकमाथि आवश्यक संशोधन र दफावार छलफलका लागि गत साता समितिमा पठाएको थियो।
भयो, हामी धेरै कुरा गरेका छौँ। अब त्यही साबिकै लैजाउँ भन्ने पनि कुरा आयो मान्यज्यूहरूको। त्यही गरिदिउँ ल, त्यही साबिकै पास यसमा, साबिकै पास त्यसै गरी अब
अनि पाँचपटक थेसिस हेरेछ अनि सुरुकै लेख हुन्थ्यो अरे के।
अर्को गमा जाउँ त।
अब गमा जाउँ,
खण्ड घमा
होइन, घमा छ, मैले ग ग
ग हो, ग हामी अब सुरु गर्ने ग हो।
गमा खोलेको छैन। अब त्यो छलफल गर्ने भने हुनाले कृषिको लागि प्रयोग हुने वा कृषिजन्य उत्पादन गर्ने भूमिलाई सम्झनुपर्छ।
यसमा
कानुनलाई जोड दिनको लागि सचेत कानुन त्यसपछि कृषि गर्ने भन्नु मिलाइसकेको राखेको हुन्छ। हजुरहरूले यसो केही छ भने त्यताबाट भन्दा पनि सजिलो हुन्छ है हेरेर।
सिफारिसलाई हटाएको होइन,
के
त्यो सिफारिसलाई।
यो चाहिँ नयाँ विधेयक हो, नयाँ विधेयकमा संशोधन।
कृषि योग्य भूमि भन्नाले कृषिको लागि।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।